नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूमा। यस कार्यक्रमका सभापति एवं तमुदी युकेका सभापति जुमकाजी गुरुङज्यू, यस कार्यक्रमका संयोजक कमल गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि युकेको लागि महामहिम राजदूत चन्द्रकुमारज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट विभिन्न झाँकीहरू सहित उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन, नमस्कार। आज म वास्तवमा एकदमै नेपालीहरूको सबभन्दा ठुलो मेलामा सहभागी हुन पाउँदा अत्यन्त खुसी लागेको छ। लन्डनको यो सहरमा मेरो पहिलोचोटि, म 20 वर्ष पहिला आएको थिएँ, यस सहरमा यस्तो ठुलो मेलामा मलाई निमन्त्रणा दिएर तमुदी युके, एनआरएन लगायतलाई म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा मेरो नमन। वास्तवमा तमुदी युकेले गरेको यो नेपाली मेलाको बारेमा मैले सुनेको मात्रै थिएँ। आज प्रत्यक्ष रूपमा सहभागी भएर बिहानदेखि अहिलेसम्म जुन किसिमले यहाँहरूसँग जुन सहभागिता मैले गराउन पाएँ, त्यसमा म गौरवान्वित महसुस गरेको छु। यो 16 वर्ष अगाडिदेखि जुन बेला तमुदी युकेले यो मेला सुरु गर्यो, यो मेलाले वास्तवमा हाम्रो राष्ट्रिय गानले भनेको, राष्ट्रिय गानमा सबै फुलका थुङ्गा हामी, हामी सबै एक नेपाली भन्ने जुन हाम्रो राष्ट्रिय गानको भावना छ, त्यो भावनालाई तपाईँहरूले यो देखाउनु भएको छ, चरितार्थ गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। नेपालीहरू, तपाईँ विदेशमा आएर तपाईँ मात्रै आउनुभएको छैन, तपाईँले नेपालको कल्चर, नेपालको भाषा, संस्कृति धेरै लिएर आउनुभएको छ। यो वास्तवमा नेपालले गौरव गर्नुपर्ने विषय हो। मैले अमेरिकादेखि युरोपका धेरै देशहरूमा भ्रमण गर्दै गर्दाखेरि धेरै ठाउँमा नेपालमा भन्दा पनि बढी धार्मिक, बौद्ध, पशुपतिनाथ लगायत कल्चरल सोहरू यति मैले धेरै देखेँ र नेपाल नै वास्तवमा विदेशमा रहेको नेपालीहरूले जुन देखाइरहेको छ त्यो एकता, नेपालीको एकता र नेपालीको पहिचान आज तपाईँहरूले देखाइराख्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मैले भन्ने गरेको छु, नेपाललाई चिनाउने तिनवटा परिचय छन्। एउटा माउन्ट एभरेस्ट, एउटा भगवान् गौतम बुद्ध र अर्को गोर्खाज। जुन गोर्खाजहरूले 200 वर्ष अगाडिदेखि नेपालीलाई संसारभरि चिनाए, नेपालको पहिचान बनाए, त्यो नेपालीहरूको जुन पुर्खा गोर्खाजहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नेपाली गोर्खाजहरूलाई यो ब्रिटिस सरकारले दिएको एउटा भिक्टोरिया क्रस उच्च सम्मान कुलवीर थापा मगर लगायत रामबहादुर लिम्बूसम्म आउँदाखेरि करिब 26 जनाले भिक्टोरिया क्रस प्राप्त गर्नुभएको छ। यो नेपालको सम्मान हो, नेपालीले प्राप्त गरेको गौरव हो र यो गौरव वास्तवमा नेपालीहरूले यो नेपालको एउटा देशबाट यो विदेशमा आएर जुन किसिमको सम्मान प्राप्त गर्नुभएको छ, नेपाललाई चिलाउनु भएको छ, उहाँहरू सबैको लागि एकचोटि ताली बजाएर हामीले चाहिँ स्वागत गरौँ, ताली बजाएर उहाँहरूलाई नमन गरौँ र सम्झौँ। यो अत्यन्त महत्त्वपूर्ण क्षणमा उहाँहरूलाई सम्झिनु आज हामीले उहाँहरूप्रतिको सम्मान गर्नु हो। त्यो भएको हुनाले यो गोर्खासका चाहिँ विभिन्न इस्युहरूमा मैले यहाँ आएपछि धेरै कुराहरू बुझ्ने मौका पनि पाएँ। यो All Nepal All Party Parliamentary Party ग्रुपको यहाँको सांसदलाई पनि भेट्न मौका पाएँ। 1997 भन्दा अगाडिको गोर्खासको इस्यु, जुन पेन्सन र बेनिफिटको इस्यु नेपाल सरकार र ब्रिटिस सरकारको एउटा कमिटीले काम गरिरहेको रहेछ। उहाँसँग कुरा गर्दा हामी पोजिटिभली काम अगाडि बढाइरहेको छ भन्ने मलाई जानकारी प्राप्त भयो। यसको लागि म खुसी व्यक्त गर्न चाहन्छु। र म यहाँ आउँदै गर्दा मैले केही इस्युहरू, केही विषयहरूमा यहाँ भर्खरै पनि केही विषयहरू उठेको छ। नेपालबाट यहाँ आएका साथीहरू जसले नागरिकता त्यागेर आउनुभएको छ, एनआरएनका साथीहरूसँग भेटेर कुरा गर्दाखेरि पनि जुन एनआरएन नागरिकता दिने भन्ने एउटा संविधानको व्यवस्थामा अहिलेसम्म कानुन बन्न सकेको छैन। त्यो गम्भीर विषय हो, त्यो तत्काल बन्नुपर्छ र नेपालीलाई नेपालमा लगानी गर्ने वातावरण बन्नुपर्छ भन्ने मलाई पनि लाग्छ। म त्यो प्रति प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले एकपटकको नेपाली सधैँको नेपाली भनेर यो जुन किसिमको यो वंशजको नागरिकताको विषयमा आवाज उठाइराख्नु भएको छ, त्यसप्रति पनि मेरो प्रतिबद्धता, मेरो समर्थन रहेको पनि जानकारी गर्न चाहन्छु। मैले धेरै कुरा बुझेँ, धेरै नेपालीले नेपालमा गएर लगानी गर्ने वातावरण बन्नुपर्छ। नेपालीले नै नेपालको समृद्धिलाई चाहिँ ठुलो योगदान गर्न सक्छ। आज विदेशमा रहेका नेपालीहरूले करिब करिब 1 खरबभन्दा बढी लगानी हाइड्रोमा विभिन्न क्षेत्रमा लगानी गरिरहेको छ। करिब 15-16 खरबभन्दा बढी रेमिट्यान्स पठाइराख्नु भएको छ तपाईँहरूले। नेपालबाट गएको 1 डलरको अहिलेको एउटा अनुसन्धानले देखाएको छ, नेपालमा नेपालीले पठाएको 1 डलरले त्यहाँको जिडिपीमा करिब 2 डलरभन्दा बढीको चाहिँ कन्ट्रिब्युसन, योगदान भएको छ। यदि नेपालमा विदेशबाट यति रेमिट्यान्स नगएको भए नेपालको इकोनोमी, नेपालको अहिलेको अवस्था अहिलेको भन्दा पनि अवस्था गइगुज्रेको हुने अवस्थामा थियो। यसलाई यो जुन इकोनोमीमा कन्ट्रिब्युसन गरिराख्नु भएको छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। सरकारले, हामीले, नेपालीले सम्मान गर्नुपर्छ, होइन कि न कि अपमान गर्ने होइन, उहाँहरूलाई लखेट्ने होइन, सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब मैले विद्युत प्राधिकरणबाट बाहिर आएँ। नेपालमा एउटा उज्यालो, बत्तीको उज्यालो, एउटा घाटाको संस्थालाई नाफामा ल्यायौँ। नेपालको हरेक गाउँ गाउँमा बत्ती पुर्यायौँ र नेपालको जलविद्युतलाई भारत र बङ्गलादेशसम्म लग्यौँ र म 4 महिना अगाडि बाहिरिनु पर्ने अवस्था आयो। तर मैले सरकारलाई हार्दिक हार्दिक धन्यवाद दिने गरेको छु। आज म बाहिर नआएको भए तपाईँहरूसँग यसरी भेटघाट गर्ने अवसर प्राप्त हुने थिएन। धेरै ठाउँमा मैले भेटघाट गर्ने अवसर पनि प्राप्त गरेँ। अहिले म देश विदेश खाडी मुलुकदेखि लिएर अमेरिका, बेलायत र युरोपका धेरै साथीहरूसँग करिब 20-25 वटा कार्यक्रममा सहभागी भएर आज यहाँ आएको छु। म एक दुई दिन अझै पनि रहन्छु।
र मलाई एकदमै गौरव लागेको छ। अब नेपाल एउटा बत्तीको उज्यालोले मात्रै हुँदैन, नेपालमा अब समग्र क्षेत्रमा उज्यालो हुनुपर्छ। समग्र क्षेत्रको उज्यालोको लागि हामीले काम गर्नुपर्छ। हरेक ठाउँमा भएको अँध्यारोलाई हटाउँदै, हरेक क्षेत्रमा भएको अँध्यारोलाई हटाउँदै उज्यालो नेपाल बनाउनुपर्छ भनेर अहिले हामी एउटा उज्यालो नेपाल अभियान लिएर देश विदेशमा लागेका छौँ। तपाईँहरूको साथ सहयोगको म हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले सहयोग गर्नुहुन्छ नि? तपाईँहरूले सहयोग गर्नुहुन्छ भने एकचोटि ताली बजाएर सहयोग चाहिँ मलाई समर्थन गरिदिनु होला। उज्यालो नेपाल अभियान अब देश तपाईँहरूले सम्मान पाउनु भएको छ, तपाईँहरूले प्रगति गर्नुभएको छ, तर नेपालमा प्रगति भएन, नेपाल सम्पन्न भएन भने तपाईँ सम्मानित हुँदैन। तपाईँको जति यहाँ बस्नुभएको छ, तपाईँ यहाँभन्दा पनि नेपाललाई माया गरिराख्नु भएको छ। त्यो सम्मान प्राप्त गर्नलाई तपाईँले अब नेपालको परिवर्तन, नेपाललाई उज्यालो बनाउन लाग्नुपर्छ। त्यहाँको हरेक क्षेत्रमा सही मान्छेहरू, सही लिडरसिप स्थापित गर्न तपाईँहरूले भूमिका खेल्नुपर्छ। त्यो आवश्यक परेको बेलामा तपाईँहरू नेपाल पनि जानुपर्ने आवश्यकता पर्न सक्छ। त्यसमा तपाईँहरू प्रतिबद्ध भएर अगाडि लाग्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद।
बधाई तथा सम्मान पनि गर्ने र यसैको लागि चाहिँ सम्मान गर्नको निम्ति महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यू र तमुदी युकेका अध्यक्ष जुम्काजी गुरुङज्यूलाई उहाँलाई सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। र उहाँको प्रशंसा पत्रले लेखेको छ, मातृभूमि नेपाललाई अँध्यारोबाट उज्यालोमा रूपान्तर गर्ने युगान्तकारी परिवर्तनको संवाहक नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक तपाईँ कुलमान घिसिङज्यूलाई यहाँको सत्कर्मको शत शत नमन गर्दै सगर्व यो प्रशंसापत्र प्रदान गर्दछौँ। आउँदा दिनहरूमा नेपाल आमाको स्वर्गीय विकासको पनि पर्यायवाची बन्दै सबै नेपालीजनको मनमुटुमा बास गर्न सक्नुहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। Signed by General Secretary Dr. Vishal Gurung, Co-Event Coordinator VP Kamal Gurung, President Jumkaji Gurung, and Chief Guest His Excellency Chandra Kumar Ghimire. साथसाथै उहाँलाई एउटा टोकन अफ लभले पनि सम्मानित गर्न गइरहेका छौँ। धेरै धेरै धन्यवाद।